दाइ अब फाइनेन्सतिर आउन अलिक टाइमै लाग्ने हो दाइ।
फाइनेन्समा छुइनँ र म। आया,
एग्रेसिभ तरिकाले अहिले जसरी अब होइन विकास ब्याङ्कतिर एग्रेसिभ हुनुहुन्छ,
कहाँ एग्रेसिभ देख्नु? कुन विकास ब्याङ्कमा मलाई अहिले एग्रेसिभ हेर्नु भयो हजुरले?
एग्रेसिभै हुनुहुन्छ कुनै कुनैमा।
अच्छा,
अब जे होस् हाम्रो मेन स्क्रिप्टहरूलाई चाहिँ दाइ अब एकदमै पेनिक पनि अति नै भइसक्यो होइन दाइ। अब उडाउनु पर्यो क्या दाइ, अब यो चाहिँ अब जल्नेहरूलाई एकदम जलाउनु पर्यो क्या दाइ। अब
जल्नेहरूलाई के जलाउनु, आफै जलिरहेछन् होइन।
पुरा खुसी मनाइरह होला नि, फाइनेन्स पनि एकदम घटिरहेछ, एनएफएस अब 2600को त अब 900 950 आएको छ भनेर पुरै।
मैले त बाइकै राखेको छु, हेर्नुहोस् छ त मेरो बाइक। ल, सबैभन्दा टपमा पनि राख्न सक्छु म, ल राख्ने होइन, गर्ने के के त कित्ता आउनु पर्यो, कित्ता
होइन अब मेरो विचारमा के लाग्छ भने दाइ अब माघ लागेपछि चाहिँ अब कुन चाहिँ उड्छ, एउटा त खत्रै उड्छ जस्तो लागिरहेछ दाइ। कि मेरो विचार के सही हुन सक्छ?
उड्छ, नउड्ने कुरै भएन नि। हाम्रो काम के हो? उडाउने त काम हो। प्यारासुट ग्लाइडर हामी त हो
पुरानो काम।
होइन।
त्यति हो, त्यतिखेर चाहिँ एकदम त्यो जल्नेको पनि सीमा नाग्छ जस्तो लाग्छ है दाइ मलाई। अब हाम्रो लगभग अब त दाइ हामी अब मेन स्क्रिप्टतिरै फर्किन्छौँ नि है दाइ। अब के छ हजुरको?
प्रोग्राम त छन् हजुर।
ए जे होस् दाइ भएपछि र दाइले अब यति अब कुरा भएपछि अब सबैजना चाहिँ एकदमै एउटा पोजिटिभ होइन, फाइनेन्समा चाहिँ अब सेलिङलाई चाहिँ एकदम अहिले कम गर्नुपर्ने जस्तै लाग्छ होइन। विशेष गरेर दाइ भएको स्क्रिप्टमा चाहिँ अब सबैले अब अलिकति चाहिँ विचार गर्नुपर्ने हो जस्तो लाग्छ है मलाई यो बेला चाहिँ।
जय सियाराम सर।
के भन्नुहुन्छ दाइ?
मैले भन्ने के होइन हजुर, मैले भन्ने हो कि तपाईँको सस्तो हुँदा किन्ने हो, महँगो हुँदा बेच्ने हो होइन। टपमा राख्दा पनि कित्ता आउँदैन, अप्ठ्यारो त्यहाँ छ कि। अनि आफूले खान थालेपछि त्यहाँ तपाईँको तल आउँदैन, माथि मात्र सेलिङ आउँछ। अनि त्यसरी त कसरी चलाउने स्क्रिप्ट? सेलिङै छैन। तपाईँ हेर्नुहोस् न, सेलिङ छैन तर मार्केट झरिरहेछ।
हो, आज सेलिङ चाहिँ एकदमै कम्ती देखिरहेको छु म पनि।
सेलिङै छैन, छँदै छैन। अहिले यो पुरै खाइदियो भने तपाईँको के हुन्छ? तुरन्तै त्यहाँ सर्किट लागिहाल्छ, फेरि कित्ता पनि पाउँदैन। अब कित्ता सस्तोमा खोजिरहेको हुन्छ, खेलाडीले त खोज्छ होइन,
हो,
तर त्यो पनि छैन।
अब भनेको बाबै हो, अब फाइनेन्सको बाउ एउटा छ अब होइन, अब जसलाई चाहिँ अब हामीले चाहिँ नयाँ ढङ्गले चाहिँ अब हेरिरहेछौँ दाइ, त्यही नै हो।
मार्केट 27 पोइन्ट घटेको छ। तपाईँ हेर्नुहोस्, एनएफएस तपाईँको बराबरमा आइसक्यो, त्यही पनि सेलर not available.
सर जेएफएलमा हुनुहुन्छ कि हुनुहुन्न?
के हजुर?
जेएफएलमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले त उभिरहेको छु।
सर लास्टै डुब्यो हामी त जेएफएलमा, जेएफएल पीडित मान्छे हामीहरू।
पीडित मान्छेले धेरै किता दिए पो काम हुन्छ नि, खेलाडीले चलाउँछ। कित्तै दिनुभन्दा सस्तोमा महँगोमा खाना भन्नुहुन्छ, सस्तोभन्दा खाइकन महँगोमा कसरी खाने?
त्यो कुरो त भन्नुभयो, सस्तोमा आएपछि पैसै भएन, एक रुपियाँ पनि छैन पैसामा, अब खल्तीमा। अब वेटिङ गर्छु, हेरौँ के भयो हुन्छ अब।
दाइ जोशीको के, जोशीबाट हजुर निक्लिसक्नु अघि के छ जोशीमा?
के हुनु र जोशीमा ठिकै त चलिरहेछ, के अप्ठ्यारो भयो जोशीमा?
हामी त्यही 470 72तिर लिए हो क्या अरे, अब त्यहाँबाट घटे घटै छ के छ भनेर यसो दाइले सोधेको।
नमस्ते दाइ।
नमस्ते।
दाइ, यो आइसिएससी र प्रोफाइल चाहिँ बिदा गर्नुभएको त होइन नि, आउनुहुन्छ नि फेरि?
हेर्नु पर्ला यार, अब अहिले तुरन्तै म त्यो बोल्ने अवस्थामा छुइनँ कि।
होइन, जेएफएल पनि अब हिजो अस्ति छैन भन्ने कुरा थियो, अब आउँदै हुनुहुन्छ। माया त मार्नुहुन्न नि दाइ, माया मार्नुहुन्न भन्ने आशमा छौँ हामी।
अहिले भनिदियो के भने तपाईँले भन्नुभएको थियो किन आउनु भएन होइन? त्यो समय ठिक छ, समयले बताउला।
आज त सर दाइ अब यो अब मसन्तको प्रेसर पनि सकियो जस्तो लागेको थियो, अब आइतबार सोमबार आज त यो विक त बढ्छ जस्तो लागेको थियो, किन आज?
टिएमएस बिग्रेर भएको हो यो।
त्यही त, नत्र भने आज बेचेर त अब मसन्तको त केही हुनेवाला छैन, अब पैसा त आउँदैन अब।
अब फर्किन्छ कि मार्केट?
हेलो सर, जय सियाराम। सिएल 700मा किनेको, यसलाई होल्ड राख्ने कि बेच्ने होला?
के हजुर?
एसएफसिएल 700को बाई थियो, के गर्ने होला यसलाई?
एसएफसिएल त हजुरको डिसिजन होला नि, यत्रो दिन समय दिइरहेको थियो, यति मौका दिइरहेको थियो, तपाईँहरूले बेच्नु भएन, अब डिसिजन आफै लिने हो होइन?
जय श्री राम दाई।
जय श्री राम।
एनएफएस थप्ने हो दाई अहिले?
थप्ने कि नथप्ने त्यो त हेर्नुहोस् हजुर।
हस् सर।
भूतले खाजा खाएको समय हो। फर्किरहेछ है, फाइनेन्स त फर्क्यो।
गर्नुपर्ने हो 10 किताले हामीले पनि एमकेटीमा भनेर बढाएर भन्ने हो।
दाइले रेन्ज खोल्नु भएकोमा लास्टमा एमकेटीमा 10 किताले सहयोग गरिदिने हो र?
म केही गर्दिनँ आज है। सो प्लिज सहयोग नगर्नु होला के।
जय श्री राम दाई।
जय श्री राम।
दाई, आज फाइनेन्स माथि हेर्न सक्छौँ हामी।
एउटा दुईटा गर्दैछु, अब हेरौँ।
जय सियाराम दाई।
दाइ, यो ठुल्ठुलो किता अर्डर नराख्नु न बाई अर्डर। कतिसम्म झार्ने रहेछन् अनि झारेपछि मजाले किन्न मजा।
ठुलो किता राखेपछि जसलाई बेच्नु छ त्यसले बेच्ला नि।